जरकिलो प्रतिष्ठानको कार्यक्रम भएको हुनाले अङ्ग्रेजीमा धेरै कुरा सन्दर्भ सामग्रीहरू अङ्ग्रेजी भएको हुनाले मैले नेपालीमा चाहिँ अलिकति ट्रान्सलेट गर्ने टाइम पनि पाइनँ नेपालीमा तयारी गर्न, तर तयारी चाहिँ अङ्ग्रेजीमै छ, तर म चाहिँ मेरो प्रस्तुति चाहिँ नेपालीमा नै हुनेछ। अघि नै मेरो परिचय भइसकेको छ। अब मैले चाहिँ सामाजिक सञ्जाल र बाल किशोर मनोविज्ञान, social media and child adolescent psychology भनेर सामान्य एउटा प्रस्तुति गर्छु र प्रस्तुतिको विषयमा व्याख्याहरू पनि हुन्छ। र अघि नै सरले, श्यामकृष्ण सरले भन्नुभएको जस्तै हजुरहरूको जिज्ञासा छ भने टिपेर गर्नुहोला, अनि सकेसम्म मैले चाहिँ त्यो जिज्ञासाहरूलाई समाधान गर्ने प्रयास पनि गर्छु। सामाजिक सञ्जाल र बाल किशोर मनोविज्ञान, social media and child adolescent psychology. अब सोसियल मिडिया अथवा सामाजिक सञ्जाल अहिले एकदमै प्रचलित छ। अब यसको चाहिँ हामीले चाहिँ शाब्दिक डेफिनेसन खोज्दाखेरि, परिभाषा खोज्दाखेरि चाहिँ मैले चाहिँ दुईटा सन्दर्भ सामग्रीहरूमा धेरै मैले हेरेँ। अब अङ्ग्रेजीमा भन्दाखेरि internet based channels that allow users to opportunistically interact and selectively self present either in real time or asynchronously with both broad and narrow audiences। भनेको चाहिँ यो यस्तो खालको माध्यम हो जो चाहिँ इन्टरनेट प्रयोग गर्छ र त्यसलाई चाहिँ जसले युज गर्ने हो, जसले प्रयोग गर्ने हो, प्रयोगकर्ताले चाहिँ आफ्नो चाहना अनुसार, आवश्यकता अनुसार सम्पूर्ण पनि अथवा त्यसभित्रको केही सामान्य कुनैलाई अलिकति सेलेक्सन गरेर पनि आफै पनि देखाउन सक्छ।
हजुर भविष्य सर, म एउटा।
हजुर, के भयो?
होइन सर, यहाँ माइक अनम्युट गर्नु भएको रहेछ, डिस्टर्ब आयो।
हजुर, कृपया चाहिँ म्युटै गर्नु होला है। अनि त्यसले चाहिँ सम्पूर्ण सामाजिक रूपमा चाहिँ सब हेर्ने सबै ब्रोड अब अडियन्स श्रोताहरूलाई पनि र अथवा सामान्य उन आवश्यकता जस्तै अब अहिले मैले प्रयोग गरिरहेको छु जुम प्लेटफर्म प्रयोग गरेको छु, यो पनि एक किसिमको सोसियल मिडिया नै भनौँ। त्यसमा चाहिँ यो ब्रोडली लाइभ पनि भइरहेको छ फेसबुकमा, तर त्यो प्रयोगकर्ताले पनि चाहना गर्नेले अपर्च्युनिस्टिकली भने उनीहरूलाई आवश्यकता अनुसार प्रयोग गर्न सक्छन्। र न्यारो अडियन्स भनेर अहिले चाहिँ हाम्रो जुम च्यानलभित्र जतिजना हुनुहुन्छ त्यतिले मात्र पनि हेरिरहनु भएको छ, त्यो हिसाबले चाहिँ भएको छ। र अब त्यसले गर्दा चाहिँ इन्टरेक्सन एकअर्कासँग सामाजिक रूपमा आदान प्रदान, कम्युनिकेसन पनि, सञ्चार पनि गर्न सकिने भयो र अब केही कुराहरू चाहिँ एकअर्कालाई चाहिँ सेयर गर्ने कुरा पनि भयो, होइन, साझा गर्ने कुरा पनि भयो। अब त्यसलाई अझ सजिलोसित भन्दाखेरि चाहिँ डिजिटल प्लेटफर्म, एउटा इलेक्ट्रोनिक बेसबाट चलेको एउटा माध्यम जसले enable users to create and share content, होइन, हामीले गरेको हुन्छ, हामीले कन्टेन्ट क्रिएट गर्न पनि सक्छौँ, कुनै एउटा सामग्री चाहिँ हामीले चाहिँ प्रस्तुत गर्न पनि सक्छौँ, अथवा कसैको अरूको सामग्री छ भने त्यसलाई एकअर्कामा साझा गर्न पनि सक्छौँ। र त्यसले चाहिँ मुख्यतया गर्ने भनेको चाहिँ सामाजिक रिलेसनसिप, सामाजिक एकअर्काको सद्भावलाई चाहिँ अथवा चेन्ज गर्ने अथवा एकअर्काको चाहिँ सामाजिक रूपमा चाहिँ सम्बन्ध कायम गर्न सकिन्छ। तर यो चाहिँ फेरि डिजिटल प्लेटफर्म हो, इन्टरनेटले प्रयोग गर्ने, इलेक्ट्रिसिटीबाट प्रयोग हुने त्यो हो। त्यसले गर्दा चाहिँ के के चाहिँ हामीले एकअर्का बिच आदान प्रदान गर्न सक्छौँ भने चाहिँ इन्फर्मेसन, कुनै कुराहरू छ जानकारीको बारेमा, न्युज, समाचारको स्रोतहरू, समाचार एकअर्कामा चाहिँ हामीले चाहिँ साझा गर्न सक्छौँ, अथवा आफ्नो भावना पनि लेख्न सकिन्छ। आफूले चाहिँ केहीको बारेमा धारणा छ भने त्यो धारणा पनि हामीले चाहिँ साझा गर्न सक्छौँ सामाजिक यो सञ्जालको माध्यमबाट, अथवा फोटोहरू त हामीले गरिरहेका छौँ, भिडियोहरू गरिरहेका छौँ र अरू कन्टेन्ट पनि। अब अहिले हामीले चाहिँ गरिरहेको चाहिँ यो जुमबाट भएको जुन यो चाहिँ आदान प्रदानको कुरा छ, एउटा चाहिँ हामी छलफल गरिरहेका छौँ सामाजिक सञ्जालको बारेमा अथवा कुनै एउटा विषयमा छलफल गरिरहेका छौँ, त्यो चाहिँ जुमको रूपमा हामीले चाहिँ त्यसलाई रेकर्ड पनि गरिरहेका छौँ। रेकर्ड गरेको पनि युट्युबमा अथवा अरू माध्यमबाट हामीले साझा गर्न पनि सक्छौँ। भिडियोको रूपमा अहिले नै साझा पनि भइरहेको छ। त्यो हिसाबले चाहिँ यही रियल टाइम अहिले 8:30 बजेदेखि कार्यक्रम भएको, 8:30 बजेदेखि नै लाइभ भएको हिसाबले चाहिँ सेयर भइरहेको छ। त्यो हिसाबले चाहिँ यस्तो खालको एउटा माध्यम एउटा चाहिँ यसलाई चाहिँ सामाजिक सञ्जाल भनिन्छ। यो एक किसिमको चाहिँ हामीले बुझ्नको लागि हामीले प्रयोग गरिरहेको छ। अब कस्तो खालको सामाजिक सञ्जाललाई पनि हामीले चाहिँ सर्टेन क्लासिफिकेसन गर्दा, वर्गीकृत गर्दाखेरि चाहिँ सर्टेन क्यारेक्टरिस्टिक्सहरू क्याटेगोरीमा हुन्। जस्तै नेटवर्कको लागि मात्रै सामाजिक रूपमा नेटवर्किङ गर्ने प्लेटफर्मको रूपमा चाहिँ फेसबुक हामीले प्रयोग गरेको छ, अहिले फेसबुकमा लाइभ भइरहेको छ। इन्स्टाग्राम हामीले मुख्यतया हामीले चाहिँ इमेज भिडियोहरू सेयर गर्नलाई गरेको छौँ। ट्विटर भन्थ्यो पहिला, आजकल एक्स भन्ने चलन चाहिँ एक्स पनि भयो। त्यस्तै गरेर चाहिँ अब हाम्रो नेपालमा चाहिँ त्यति चलेको छैन, तर अरू अन्य देशहरूमा चाइनाहरूमा चाहिँ युज भइरहेको चाहिँ छलफल गर्ने माध्यमको रूपमा चाहिँ रेडिट होइन। अब कहिलेकाहीँ छलफल गर्ने माध्यमको रूपमा फेसबुकै पनि भइरहेको छ, हामीले प्रयोग गरेका छौँ। एक्स पनि भइरहेको छ छलफल गर्ने माध्यमको रूपमा, तर त्यो चाहिँ सोसल नेटवर्किङ प्लेटफर्म भनेर चाहिँ वर्गीकृत गरिएको छ, तर छलफल पनि भइरहेको छ। त्यसै गरेर प्रयोगकर्ताले कुनै कन्टेन्ट बनाएको छ, त्यो कन्टेन्टलाई चाहिँ अब लाइभमा स्ट्रिम भएको त्यसमा युट्युब, टिकटक अहिले एकदमै प्रचलित छ। त्यस्तै गरेर प्रोफेसनल हाम्रो व्यावसायिक रूपमा प्रयोग हुने क्यारियरको हाम्रो चाहिँ पेसागत कुराहरूमा चाहिँ प्रयोग गर्ने चाहिँ एउटा माध्यम चाहिँ लिङ्कडिन हामीले प्रयोग गरेका छौँ, जिङ भन्ने पनि छ। त्यस्तै गरेर मेसेन्जर हामीले चाहिँ हाम्रो चाहिँ मेसेजहरू, हाम्रो चाहिँ सन्देशहरू एकअर्काबिच आदान प्रदान गर्ने चाहिँ सेवाको रूपमा प्रयोग गर्ने चाहिँ वाट्सएप, टेलिग्राम, सिग्नल, अब हामीले फेसबुककै मेसेन्जर पनि प्रयोग भइरहेको छ। यो हिसाबले त्यस्तै गरेर चाहिँ भाइबर भनौँ होइन, यी सबै चाहिँ सामाजिक सञ्जालका विभिन्न खालका वर्गीकृत गर्न सकिने विषयहरू माध्यमहरू हुन्। अब वास्तवमा भन्ने हो भने चाहिँ अब हामीले चाहिँ अहिले चाहिँ अब राजनीतिक रूपमा पनि प्रयोग भएको छ, हामीले देख्यौँ। यो युएसतिर तपाईँले देखिने प्रयोग भएको छ, नेपालमा पनि प्रयोग भएको देखियो। तर एक किसिमले हेर्दा चाहिँ सामाजिक सञ्जाल भनेको के हुन्छ, एउटा बिजनेस मोडल हो। जसले बनायो उसले सोचेको चाहिँ बिजनेसको रूपमा सोचेको छ, अब कहिले यसले यति कमायो, यसबाट यति कमायो भन्ने कुराहरू चाहिँ अहिले छलफलको विषय त भइरहेकै छ। र एल्गोरिथम भन्ने कुरा पनि अहिले पपुलर छ, algorithm based curation, sorting and एडभर्टाइजिङको रूपमा पनि प्रयोग भएको छ। त्यसै कारण चाहिँ अब मोनिटाइज गर्ने, यसबाट चाहिँ पैसा कमाउने, कसरी चाहिँ पैसा उगाउने भन्ने त्यो पनि छ। त्यसले गर्दा चाहिँ के गर्ने त, प्रयोगकर्ताको डाटा, प्रयोगकर्ताले दिने एटेन्सन, त्यो विषयमा दिने एटेन्सनलाई चाहिँ त्यो हिसाबले चाहिँ एउटा चाहिँ पैसा कमाउने माध्यमको रूपमा पनि प्रयोग भएको छ। अब के गरिन्छ, हामीले फेसबुक प्रयोग गरेका छौँ, इक्जाम्पलको लागि हामीले प्रयोग गरेको छौँ फेसबुक। फेसबुक प्रयोग गर्दा चाहिँ हामीले के के कुरामा चाहिँ कुन कुन कन्टेन्टमा हामीले ध्यान दिएका छौँ, त्यसले गर्दा चाहिँ त्यो बिहेभियरलाई चाहिँ सर्टेन एल्गोरिथमिकली अथवा अटोमेटिकली पनि एनालाइसिस भइरहेको हुन्छ। एनालाइसिस भएर चाहिँ के हुन्छ भने, ओहो यो व्यक्तिले चाहिँ यो यो हेर्दैछ, सपोज धार्मिक भिडियोहरू हेर्ने, अझ महाभारत कसैले फलो गरिरहेको छ भने महाभारत भन्यो भने त्यही कुराहरू चाहिँ त्यो व्यक्तिलाई चाहिँ एल्गोरिथमिकली पनि प्रयोग भइरहेको देखिन्छ होइन। त्यस्तै गरेर चाहिँ उसले चाहिँ छान्ने कुराहरू के के रहेछ त, अब असामान्य कुरा कुनै चाहिँ पोर्नोग्राफीहरूलाई छान्ने रहेछ कि अथवा कुनै न्युजलाई सर्टेन न्युज च्यानललाई छान्ने रहेछ कि, त्यो हिसाबले चाहिँ त्यो चाहिँ बिहेभियरलाई चाहिँ एनालाइसिस भइरहेको हुन्छ र त्यो अनुसारले चाहिँ पर्सनलाइज गर्ने, त्यो व्यक्तिको लागि चाहिँ पर्सनलाइज गरेर चाहिँ कन्टेन्ट चाहिँ हामी अब हामीले आफै पनि अनुभव गरेका छौँ। फेसबुकमा हामीले जे हेर्छौँ त्यही कुरा चाहिँ दोहोऱ्याएर तेह्राएर त्यही कुरा आइरहन्छ, अर्कोचोटि खोल्दा पनि त्यही सम्बन्धी भिडियोहरू आइरहेको हुन्छ, पार्ट 1 पार्ट 2 पार्ट 3 भएर आइरहेको पनि देखिन्छ। त्यसले गर्दा त्यसको बिहेभियरलाई प्रेडिक्सन गर्ने र त्यो हिसाबले उनीहरूले चाहिँ बिजनेसको रूपमा, विज्ञापनको रूपमा पनि प्रयोग गर्न मिल्ने गरेर चाहिँ रेभिन्यू जेनेरेसन पनि गरिरहेका छन्। भनेपछि सोसियल मिडियाको प्लेटफर्म चाहिँ एउटा बिजनेस मोडलको रूपमा युज गरेको छ। अब अरू हामीले लिटरेचरमा हेर्दाखेरि चाहिँ यसलाई चाहिँ पोलिटिसियनहरूले चाहिँ राजनीतिक रूपमा पनि प्रयोग गरेको, चुनावको बेला प्रयोग भएको भन्ने कुराहरू हामीले पनि अनुभव गरिरहेका छौँ, हामीले पनि देखिरहेका छौँ। एल्गोरिदम भन्ने कुरा चाहिँ एकदमै पपुलर भएको छ, जाने पनि नजाने पनि, बुझे पनि नबुझे पनि अहिले चाहिँ हामीले त्यो कुरा गरिरहेका छौँ। अब सामाजिक सञ्जालको प्रयोगको आधारमा कति क्वान्टिटी प्रयोग हुन्छ, कतिवटा चाहिँ परिमाणको आधारमा हेर्दाखेरि र गुणको आधारमा, क्वान्टिटी र क्वालिटीको आधारमा हामीले चाहिँ हेर्दाखेरि के हुन्छ भने चाहिँ क्वान्टिटी परिमाणको आधारमा हेर्दाखेरि चाहिँ फ्रिक्वेन्सी र ड्युरेसन अफ युज, त्यो व्यक्तिले, सर्टेन व्यक्तिले चाहिँ त्यो सामाजिक सञ्जाल, पार्टिकुलर सामाजिक सञ्जाल, अहिले फेसबुकै भनौँ, फेसबुकलाई चाहिँ दिनमा कतिचोटि प्रयोग गरेको छ र एकचोटिमा चाहिँ कति घन्टासम्म अथवा कति मिनटसम्म प्रयोग गरेको छ। अहिले त हाम्रो एन्ड्रोइड फोनहरूमा, हाम्रो चाहिँ स्मार्टफोनहरूमा पनि आउँछ सोसियल मिडिया युज यति percentage, 3 hours per day, 3.5 hours per day यति चाहिँ भएको छ भने चाहिँ हामीलाई ग्राफ पनि देखाइरहेको हुन्छ होइन। त्यो हिसाबले चाहिँ परिमाणको आधारमा सोसियल मिडिया सामाजिक सञ्जालको प्रयोगलाई हामी हेर्न सक्छौँ। र गुणको आधारमा हेर्दाखेरि चाहिँ त्यो व्यक्ति चाहिँ एक्टिभली चाहिँ एकदमै प्रयोग गरेको छ कि छैन। जस्तै गरेर चाहिँ एक्टिभ भने चाहिँ उसले चाहिँ कन्टेन्ट नै अपलोड गर्नको लागि अथवा पब्लिक मेसेजेसहरूलाई एकअर्कामा आदान प्रदान गर्नको लागि अथवा प्राइभेट मेसेज आदान प्रदान गर्नको लागि एक्टिभली प्रयोग गरिरहेको छ कि अथवा प्यासिभली चाहिँ अरूको मात्रै हेरेर बसिरहेको छ कि होइन। त्यस कारण चाहिँ अब हाम्रो चाहिँ आजको विषय चाहिँ चाइल्डहुड र एडोलेसेन्ट, बाल र किशोर मनोविज्ञानमा यसको असर भनेको हुनाले त्यो हेर्दाखेरि चाहिँ त्यो किसिमको गुण यो चाहिँ कस्तो खालको सामाजिक सञ्जालको प्रयोग भएको छ, त्यो चाहिँ बच्चाको उमेरदेखि पनि र किशोर अवस्थामा पुग्दाखेरि चाहिँ परिवर्तन भएको देखिन्छ। सुरुमा चाहिँ अब हाम्रो बच्चाहरूमा पनि हामी हेरौँ एक्सक्लुसिभली प्यासिभ, उनीहरूले चाहिँ खालि भिडियो मात्रै हेरिरहेको हुन्छ, भिडियो हेरेर खाना खाने यताउता सुरु सुरुको बाल्य अवस्था हुन्छ नि। पछि पछि गएर चाहिँ intensive active use, frequent posting गर्ने अनि यो बाल्य अवस्थाको अन्तिम अन्तिम कुरा र किशोर अवस्थाको कुरा भनौँ न, टिन एज भन्छौँ नि हामी, 15-16 वर्षको उमेरमा चाहिँ इन्टेन्सिभ एक्टिभ युजर भइसकेको देखिन्छ। र हुँदा हुँदा पछि गएर अहिलेको लागि चाहिँ मनोविज्ञानको कुरा गर्दा चाहिँ प्याथोलोजिकल्ली त्यसले गर्दा रोगै निम्त्याउने हिसाबले अथवा एडिक्टिभ भनेपछि नसा नै लागेको जस्तो अवस्थामा पनि सामाजिक सञ्जालको प्रयोग चाइल्ड के अरे बाल र किशोरहरूमा देखिएको छ। त्यस कारण चाहिँ सामाजिक सञ्जालको प्रयोगको आधारमा यसको परिमाण र गुणको आधारमा पनि हामीले हेर्न सक्छौँ। अब मैले युथ भनेर चाहिँ चाइल्ड एन्ड एडोलेसेन्ट भनेर त्यो लामो भएर मैले त्यो टप टाइटल चाहिँ युथ भनेर भनेको छु। हेर्दाखेरि चाहिँ हामीले चाहिँ यसको एपिडेमियोलोजी हेर्दाखेरि चाहिँ के देखिन्छ भने चाहिँ नियरली युनिभर्सली विश्व परिवेशमा चाहिँ एकदमै सबै कुनै पनि देश अछुत छैन यसमा प्रयोगमा। बालबालिका र किशोर अथवा युवा अवस्थामा चाहिँ सामाजिक सञ्जालको प्रयोग हेर्दा चाहिँ नियरली युनिभर्सल विश्वभरि नै प्रयोग भएको देखिन्छ। युथ एज भने चाहिँ चाइल्ड एडोलेसेन्ट युवा अवस्थामा चाहिँ 95%, 95%ले प्रयोग गरेको देखिन्छ। र एक तिहाईले चाहिँ के भन्छ कन्सट्यान्टली, अलमोस्ट कन्सट्यान्टली प्रयोग भइरहेको देखिन्छ। एक तिहाई व्यक्ति 95% त देखियो, तिनीहरूमध्ये पनि एक तिहाईमा चाहिँ कन्सट्यान्ट प्रयोग भएको देखिन्छ र 40% चाहिँ 8देखि 12 वर्षको उमेरको बिचमा देखिएको छ। भनेपछि अब यो कुरा चाहिँ हेर्दाखेरि चाहिँ सामान्य लाग्छ, तर अहिले चाहिँ हेर्दाखेरि चाहिँ बाल बालिकाहरू चाहिँ खेलकुद बाहिर ननिस्किने, अब एक कोठामै थुनिएर बस्ने, एकअर्कासँग चाहिँ सामाजिक रूपमा परिवारकै सदस्यहरूको बिच पनि एकअर्काबिच कुराकानी नै नहुने अवस्था पुगेको हुनाले चाहिँ यो हिसाबको चाहिँ प्रयोगलाई चाहिँ हामी अनुसन्धानकर्ताहरू, हामी अभिभावकहरू, हामी बालबच्चाको हेरचाहकर्ताहरू र बालबच्चाहरू आफै र हामी स्वास्थ्य कर्मीहरू र अरूको लागि पनि एकदमै खालको एकदमै विचारणीय विषय देखिएको छ, देखिन्छ। हामी कहाँ पनि रिसर्चहरू चाहिँ त्यो हिसाबमा थेसिसहरू गर्ने पोस्ट ग्रेजुएटहरूमा पनि त्यो चलन अहिले हामीले गरिरहेका छौँ। र बिरामी नै भन्ने कि अथवा अलिक क्लाइन्टहरू त्यस्तै खालको समस्या भएर बालबालिकाहरूलाई लिएर आएको पनि देखिन्छ होइन। त्यसकारण चाहिँ यसले चाहिँ ठुलो परिमाणमा चाहिँ घातक परिणाम नै ल्याउन सक्ने अवस्था देखिएको छ। त्यसकारण युवा अवस्थाको, किशोरको, बालबालिकाको मानसिक स्वास्थ्यमा यसले ठुलो प्रभाव पारेको देखिन्छ। तर यसको मतलब चाहिँ फेरि पुरै नेगेटिभै हामीले सोच्नु पनि हुँदैन। यो सामाजिक सञ्जालको प्रयोग चाहिँ यसका केही फाइदाहरू पनि छन्, फाइदाहरू नभएका होइनन्। यसले चाहिँ अब अहिलेको अवस्थामा बाहिर खेल्ने ठाउँहरू छैन, त्यो हिसाबले चाहिँ एकअर्कासँग हामीले चाहिँ कोभिडको समयमा पनि हामीले अनुभव गऱ्यौँ। कोभिड धेरै पुरानो त छैन, 6-7 वर्ष अगाडिको कुरा, 5-6 वर्ष अगाडिको कुरा हेर्दा चाहिँ त्यसमा चाहिँ सामाजिक सञ्जालले ठुलो सहयोग गरेको देखिन्छ। त्यसले गर्दा चाहिँ एकअर्काबिच चाहिँ सामाजिक दूरीलाई मेटाउनको लागि ठुलो गरेको, त्यसले गर्दा सकारात्मकताको प्रभाव पनि भएको हो होइन। अब कनेक्सनको लागि पनि एकअर्काबिच सम्पर्क सेतुको रूपमा पनि उस्तै खालको हामी अब अहिले हामी कसरी भन्छ कनेक्सन भयो, हामी जरकिलो प्रतिष्ठानले चाहिँ आज चाहिँ स्वास्थ्य सम्बन्धी, मानसिक स्वास्थ्य सम्बन्धी विषय उठान गर्यो, अरू बेलामा चाहिँ अरू अरू विषय पनि उठान गरिरहेको छ। म एक्टिभली यो समयमा नआए पनि मैले त्यो सामाजिक सञ्जाल प्रयोग गरेर चाहिँ जरकिलो प्रतिष्ठानले गरेको कामहरू चाहिँ सबै देखिरहेको छु होइन। लाइक माइन्डेड पिपल, उस्तै उस्तै खालको विचार र धारणा राख्ने व्यक्तिहरूको बिच चाहिँ एकअर्काको चाहिँ सम्पर्क सेतुको रूपमा, कनेक्सन सूत्रको रूपमा यसले चाहिँ काम गरिरहेकै देखिन्छ होइन। त्यसले गर्दा इम्पोर्टेन्ट इन्फर्मेसन अब अहिले चाहिँ सरकारले दिने जानकारी पनि अथवा सामाजिक सञ्जालबाट आइरहेको देखिन्छ। त्यसले गर्दा हामीलाई सजिलो भइरहेको छ। खानेपानीको चाहिँ वितरण यसरी हुन्छ भनेर चाहिँ हामीले चाहिँ थाहा हुन्छ। ओडाले यो यो काम गरिरहेको छ भनेको सामाजिक सञ्जालको प्रयोगबाट थाहा भएको छ, होइन? त्यस्तै गरेर चाहिँ अब अहिले सरकारकै विज्ञप्तिहरू पनि झन्डै झन्डै चाहिँ सामाजिक सञ्जालबाट, फेसबुकबाट आइरहेको पनि हामीले देखिरहेका छौँ, होइन? अब अहिले चाहिँ पत्रिका पढ्ने जमाना एकदमै, पत्रिका किनेर पढ्ने चाहिँ कसैको चलन छैन। सबै सबै खालको समाचारहरू चाहिँ सामाजिक सञ्जालबाट आइरहेको छ। त्यो हिसाबले चाहिँ एक्सेसको रूपमा पनि यो सामाजिक सञ्जालले काम गरेको हो, होइन? अनि फेरि हाम्रो कुरा, हामी कहाँ दबिएर रहेको कुरा, हामीले आफ्नो कुरा एक्सप्रेस गर्नको लागि पनि सामाजिक सञ्जालै प्रयोग गर्छ। जरकिलो प्रतिष्ठानले यो काम गर्ने गर्ने हो, हाम्रो उद्देश्य यो हो भनेर चाहिँ एकदमै एक्टिभली चाहिँ त्यो कुराहरू आएको छ, होइन? त्यस कारण चाहिँ हामीले चाहिँ स्वास्थ्य कर्मीहरूले चाहिँ कुनै सूचना दिनु छ भने पनि हामीले चाहिँ आफ्नो आफ्नो धारणा अथवा कसैको विरोधै गर्नु छ भने पनि हामीले सामाजिक सञ्जाल प्रयोग गरेर चाहिँ गर्ने चाहिँ सेल्फ एक्सप्रेसनको लागि पनि सहयोग गरेका छ, होइन? अनि तनावलाई चाहिँ अलिकति मत्थर बनाउने स्रोतको रूपमा पनि सामाजिक सञ्जाल रहेको छ, होइन? अब अलिकति चाहिँ हेर्दाखेरि चाहिँ अब तपाईँले हेर्नुहोस्, अब अलिकति सीमान्तीकृत वर्ग भन्छ नि, जसले गर्दा चाहिँ जातिगत रूपमा अथवा अब अहिले चाहिँ के अरे सेक्सुअल र जेन्डर माइनोरिटिजको कुरा, तेस्रो लिङ्गीहरूको कुराहरू आइरहेको छ। र त्यस्तै गरेर चाहिँ अरूको पिछडिएका वर्गहरूलाई चाहिँ सबभन्दा ठुलो चाहिँ तनाव मत्थर गर्ने अथवा आफ्नो कुरा चाहिँ व्यक्त गर्ने स्रोतको रूपमा चाहिँ सामाजिक सञ्जाल देखेको छ। त्यस्तै गरेर चाहिँ अब हामीले कोभिडको समय थाहा पायौँ र अहिले पनि हामीले कति ठाउँमा दूर दराजमा चाहिँ सामाजिक सञ्जालको प्रयोग गरेर टेलिमेडिसिनहरू सबै सामाजिक सञ्जालको माध्यमबाट चाहिँ सोसियल मिडिया, सामाजिक सञ्जाल र मेन्टल मानसिक स्वास्थ्यको लागि चाहिँ कति कुरा काउन्सिलिङ सर्भिसहरू पनि हामीले चाहिँ र व्यक्तिहरूको बिच चाहिँ सहयोग लिने लिने चाहना, त्यसको लागि पनि एकदमै सजिलो माध्यमको रूपमा सामाजिक सञ्जाल प्रयोग गर्छ। हामीले वाट्सएपबाट चाहिँ भिडियो कल गरेर चाहिँ बिरामीहरूको चाहिँ काउन्सिलिङ गर्ने हामीले कोभिडमा एकदमै म्याक्सिमम् गऱ्यौँ र अब अहिले पनि कति बेलामा चाहिँ सामाजिक सञ्जाल प्रयोग गरेर चाहिँ कमसेकम मानसिक स्वास्थ्यको लागि काउन्सिलिङको लागि हामीले चाहिँ हेल्पलाइनहरूको व्यवस्था गर्छौँ। त्यो सबै कुराको लागि चाहिँ सामाजिक सञ्जाल प्रयोग, सामाजिक सञ्जालको फाइदाहरू चाहिँ हामीले बिर्सनु भएन। यो सबै कुरा बेफाइदै मात्र होइन, फाइदाको कुरा चाहिँ अलिकति हेर्दाखेरि चाहिँ यो देखिन्छ। अब सामाजिक सञ्जालले गर्दा हुने खतरा के हो त, रिस्क के हो त? एउटा चाहिँ साइबर बुलिङ एकदमै कमन छ, अहिले देख्नु भएको छ। अब अलिकति नकारात्मक समाचारहरू सम्प्रेषण गर्ने अथवा डाइरेक्टली पर्सनल पोस्टमै पनि अलिकति हेरासमेन्ट भन्छन् होइन, अलिकति त्यो खालको खालको धम्की दिने, त्यो खालको मेसेजहरू आदान प्रदान गर्न पनि साइबर बुलिङको रूपमा चाहिँ त्यसले प्रयोग गरेको छ, त्यो चाहिँ प्रयोग भएको छ खतराको रूपमा। हेट स्पिच होइन, कसैलाई गाली गलौज गर्ने कुराहरू पनि त्यहाँ सामाजिक सञ्जालको माध्यमबाट गरेको छ। र कहिलेकाहीँ राम्रो इन्फर्मेसन त छ, कहिलेकाहीँ चाहिँ मिसइन्फर्मेसन पनि भइरहेको हुन्छ, होइन, अलिकति हल्ला धेरै चलाउने होइन, त्यो हिसाबले पनि सामाजिक सञ्जालको प्रयोग भएको देखिन्छ। अनि त्यसपछि आएर त्यसले गर्दा बालबालिकामा चाहिँ सामाजिक सञ्जाल अत्याधिक प्रयोग गर्ने हिसाबले चाहिँ उनीहरूको चाहिँ विद्यालयमा हुने जुन किसिमको चाहिँ विद्यालयमा चाहिँ उनीहरूको चाहिँ योग्यताकोमा कमी भइरहेको देखिन्छ होइन, उनीहरूले देखाएको रिजल्ट्सहरूमा चाहिँ अलिकति घट्दै गएको देखिन्छ। त्यसले गर्दा चाहिँ एटेन्सन स्प्यान कम भइरहेको छ। सबभन्दा चाहिँ हामी चाहिँ एक ठाउँमा थिर भएर बस्न सक्ने, अलिकति ध्यान दिन सक्ने अवस्था चाहिँ बालबालिकाको र हाम्रै पनि कम हुँदै गएको छ। हामी चाहिँ धेरै लामो चाहिँ हेर्न नसक्ने भइसकेका छौँ। 3 घन्टा फिल्म हेर्नलाई चाहिँ म आफै पनि अनुभव गर्छु, 3 घन्टा पुरै बसेर फिल्म हेर्नको लागि, एउटा किताब पुरै बसेर पढ सकाउनको लागि हामीलाई गाह्रो भइरहेको छ। हामी एटेन्सन हाम्रो स्प्यान चाहिँ घट्दै गएको छ। हामीलाई त्योभन्दा पनि छोटो चाँडै इन्फर्मेसन चाहिएको छ। युट्युबभन्दा पनि छोटो सर्ट्स, त्योभन्दा पनि छोटो सामान्य अलिकति क्लिप आओस्, ट्विटरमा चाहिँ के टिकटकमा चाहिँ क्लिप आओस्, त्यतिले हामीलाई पुगिरहेको छ। त्यस कारण चाहिँ हाम्रो चाहिँ लामो समयसम्म अध्ययन गर्ने, अलिकति दीर्घ रूपमा चाहिँ सोच्ने, मनन गर्ने त्यो शक्तिहरू घट्दै गएको छ। सबै कुरा चाहिँ सामाजिक सञ्जालको छ र त्यसले गर्दा चाहिँ शारीरिक रूपमा पनि न्युरोलोजिकल समस्याहरू भएको अध्ययनहरूले जनाइरहेका छन्। त्यस कारण सामाजिक सञ्जालको एउटा खतराजनक कुराहरू चाहिँ एकदमै महत्त्वपूर्ण, मनोवैज्ञानिक प्रभाव पार्ने, मानसिक प्रभाव पार्ने, सामाजिक प्रभाव पार्ने र शारीरिक प्रभाव पार्ने हिसाबले पनि त्यो खालको समस्याहरू चाहिँ हामीले देखेका छौँ। अब यहाँ आजको टपिक चाहिँ फेरि म वक्ता पनि मेन्टल हेल्थकै फिल्डको भएको हुनाले मेन्टल हेल्थको इफेक्ट चाहिँ हेर्दाखेरि चाहिँ के हुन्छ भने जसले 3 घन्टाभन्दा बढी दैनिक रूपमा सामाजिक सञ्जाल प्रयोग गरेको छ त्यस्तो व्यक्तिहरूमा चाहिँ एङ्जाइटी र डिप्रेसन जस्ता कमन मेन्टल डिसअर्डरहरू चाहिँ त्यसले चाहिँ दोहोर के अरे दोब्बर खतरा त्यसको चाहिँ रिस्क देखिएको छ। यो चाहिँ स्टडीबाट आएको कुराहरू हो। त्यस्तै गरेर चाहिँ कसैले चाहिँ 30 मिनटभन्दा कममा, एक दिनमा 30 मिनटभन्दा कम गरेर 3 हप्तासम्म गऱ्यो भने त्यसले गर्दा चाहिँ उसको डिप्रेसनको सिभियरिटीमा चाहिँ कम भएको देखिन्छ, सिग्निफिकेन्ट इम्प्रुभमेन्ट देखिएको छ। त्यस्तै गरेर सोसियल मिडिया डिएक्टिभेसन, सामाजिक सञ्जाल चाहिँ एक्टिभ नै नगरेर चाहिँ 4 हप्तासम्म गरेको छ, त्यस्तो व्यक्तिहरूमा चाहिँ उसलाई चाहिँ आफ्नो आफूले सोच्ने चाहिँ वेलबिङ, अलि आफ्नो सकारात्मकता चाहिँ 25 देखि 40% वृद्धि भएको थियो। यो स्ट्याटिस्टिकली देखाएको कुरा, रिसर्चहरूले देखाएको कुराहरू हो। त्यस्तै गरेर चाहिँ धेरै मात्रामा सामाजिक सञ्जालको प्रयोगले चाहिँ निन्द्रामा चाहिँ एकदमै गडबडी गराएको, अब उसलाई चाहिँ अनलाइन रूपमा चाहिँ उसलाई चाहिँ नकारात्मकता फैलेको, हेरासमेन्ट भएको, उसको चाहिँ शरीरको बडी इमेजको बारेमा उसको चाहिँ पर्सेप्सनले अलिकति नराम्रो भएको र उसको चाहिँ स्वत्व भन्छ नि, सेल्फ स्टिममा चाहिँ घट्दै गएको र डिप्रेसनको स्कोर चाहिँ बढ्दै गएको देखिएको छ। त्यो पनि महिलाहरूमा चाहिँ पुरुषहरूभन्दा बढी, केटीहरूमा चाहिँ केटाहरूभन्दा बढी देखिएको छ। यो चाहिँ मेन्टल हेल्थ इफेक्ट चाहिँ मैले चाहिँ यो लिटरेचरमा आएको कुराहरू ल्याएँ, इन्टरनेसनल लिटरेचरमा आएको कुराहरू ल्याएँ। अब सामाजिक सञ्जालको कन्टेन्ट, सामाजिक सञ्जालमा के आउँछ त्यो विषयवस्तुले गर्दा के के खतरा गराउँछ भन्दाखेरि चाहिँ extreme inappropriate harmful content easily and widely accessible भनेपछि बालबच्चाहरूलाई चाहिँ हुन त किड्स प्लेटफर्म भनेर चाहिँ हामीले चाहिँ गर्ने छ, तर त्यति विधि चाहिँ एकदमै त्यसलाई चाहिँ लिमिट गरेको देखिँदैन। मैले पनि ट्राई गरेको त्यो किड्स गरेर चाहिँ बालबच्चाहरूलाई चाहिँ त्यो मात्रै हेर्ने भनेर, तर त्यो त्यति रूपमा चाहिँ इफेक्टिभ देखिएन। मैले आफूले पनि, मेरो पनि बच्चाहरू चाहिँ सानै छन्, दुईवटा छोरीहरू, उनीहरूले चाहिँ गर्दा त्यति इफेक्टिभ देखिएन। त्यस कारण चाहिँ उनीहरूले चाहिँ जस्तो सुकै पनि कन्टेन्ट चाहिँ सजिलै पाउने अवस्था आयो होइन। उनीहरूले चाहिँ सजिलैसित पाउने र अचम्मसित रिमोट कन्ट्रोल अन गर्ने बित्तिकै आउने त्यो देखियो। जस्तो खालको अब अलिकति वयस्कहरूलाई आउनुपर्ने कुराहरू पनि बच्चाहरूले पनि मजाले एक्सेसिबल हुने देखियो। त्यस्तै गरेर उनीहरूले डाइरेक्ट पुस गरेर अझ हामीभन्दा अलिकति अझ स्मार्ट हुन्छन् बच्चाहरू, अनि त्यो चाहिँ अनवान्टेड नचाहिने खालको कन्टेन्टहरू पनि विषयवस्तु पनि आइरहेको र त्यो एल्गोरिथमिक डिजाइनले पनि त्यस्तो भइरहेको छ। एल्गोरिथमिक भन्ने चाहिँ अलिक अचम्मको कुरा छ होइन, त्यो हामीले चाहिँ आइरहेको छ अहिले होइन, त्यो हिसाबले। अनि कहिलेकाहीँ चाहिँ आफूले आफूलाई हानि गरेको, अनि आत्महत्याको अथवा त्यस्तो खालको चाहिँ अथवा आत्महत्याको प्रयास गरेको भिडियो पनि सजिलैसित मान्छेहरूले हेरेको। त्यसले गर्दा चाहिँ जस्तै गरेर चाहिँ अलिकति घाँटीमा चाहिँ पासो लगाएको, त्यो चाहिँ अलिकति सास फेर्न गाह्रो भएर चाहिँ अलिकति सिजर एट्याक जस्तो भएर जिउहरू फैलिएको त्यस्तो खालको पनि सजिलैसित भिडियोमा देखिने भयो। र त्यस्तै गरेर चाहिँ काटकुट पार्दाखेरि चाहिँ रगत बगेको त्यो पनि सजिलैसित देख्नु। त्यसले गर्दा चाहिँ के हुन्छ भने रिसर्चमा चाहिँ के देखेको छ भने यस्तो खालको सुसाइड, आत्महत्या र आफ्नो आत्महानिसँग सम्बन्धित भिडियोहरू हेर्दाखेरि चाहिँ बच्चाहरूलाई पनि डेथ भएको त्यस्तो खालको चाहिँ र बच्चाहरूले पनि त्यस्तो खालको खतरा चाहिँ गर्न खोजेको त्यो कुराहरू देखिएको छ। त्यस्तै गरेर चाहिँ आफ्नो शरीरप्रति चाहिँ अब आफ्नो मोटोपनप्रति भनौँ, आफ्नो शरीरको साइजप्रति भनौँ होइन, त्यो हिसाबमा चाहिँ अलिकति डिससेटिस्फ्याक्सन भएको कुराहरू पनि र त्यसले गर्दा चाहिँ खाने प्रणालीमा पनि परिवर्तन भएको बच्चाहरूमा, त्यसले गर्दा एकअर्काबिच चाहिँ तुलना गर्ने धेरै वृद्धि भएको र त्यो आफ्नो स्वत्वमा सेल्फ स्टिम घट्दै गएको त्यो पनि देखिएको छ। त्यस्तै गरेर चाहिँ कहिलेकाहीँ चाहिँ बालबच्चाहरूलाई नै यौन दुर्व्यवहार, अरू दुर्व्यवहारमा प्रयोग गर्ने गरेको सामाजिक सञ्जालको माध्यमबाट गर्ने खोजेको र त्यस्तै खालको विकृत मानसिकता भएको व्यक्तिहरूले चाहिँ बालबालिकाहरूलाई चाहिँ प्रयोग नराम्रो कुरामा प्रयोग गरेको त्यो पनि देखिएको छ। त्यस कारण चाहिँ त्यो सामाजिक सञ्जालको विषयवस्तुको खतरा पनि यस्तो देखिन्छ। अनि अब क्वान्टिटीको कुरा गर्दा चाहिँ एक्सेसिभ र प्रोब्लमेटिक युज, एकदम धेरै मात्रामा प्रयोग गर्ने, त्यसमा चाहिँ के हुन्छ भने आफूले आफूलाई चाहिँ रोक्ने जुन खालको चुनौती हुन्छ त्यो चाहिँ घट्दै गएको देखिन्छ, रोक्न नसक्ने अवस्थामा पुग्छन्। त्यसले गर्दा चाहिँ हो, त्यसले गर्दा बानी नै लाग्ने अवस्थामा पनि परेको देखिन्छ। त्यस्तै गरेर चाहिँ अब हामीले न्युरोबायोलोजीको हेर्दाखेरि, हाम्रो स्टडीमा हेर्दाखेरि, न्युरोबायोलोजीको स्टडीमा हेर्दाखेरि चाहिँ ब्रेन रिवार्ड सेन्टर भन्ने हुन्छ, त्यसले चाहिँ एडिक्सन बढाउने काम गर्छ। त्यसले गर्दा त्यसले स्टिमुलेसन बढी भएको देखिन्छ। त्यस्तै गरेर चाहिँ तुलनात्मक अध्ययन पनि भएको छ। के अरे ब्रेनको मस्तिष्कको अध्ययन गर्दाखेरि चाहिँ अब जस्तै रक्सी खाने, मद्यपान, धुम्रपान, अरू लागु पदार्थ सेवनमा हुने मस्तिष्कमा हुने परिवर्तन, एनाटोमिकल चेन्जेस र यो इन्टरनेट म्याक्सिमम युज, सोसियल मिडियाको maximum use, problematic use, excessive युजले गर्दा हुने परिवर्तन चाहिँ उस्तै उस्तै देखिएको छ। भनेपछि एक किसिमले चाहिँ एडिक्सनतिरै लाग्ने अथवा दुर्व्यसनतिरै लाने अवस्था चाहिँ यस्तो इन्टरनेटले पनि गरेको छ। त्यसले गर्दा चाहिँ अब अघि नै मैले भने निन्द्रामा, अलिकति एकाग्रतामा र मा समस्याहरू देखा पर्ने र त्यो व्यक्तिले चाहिँ आफूले आफूलाई चाहिँ एकदम एक्लो महसुस गर्ने, म समाजबाट टाढा भएको छु भने बिस्तारै बिस्तारै महसुस गरेर मनोवैज्ञानिक प्रभाव पार्ने पनि देखिन्छ। र त्यस्तै गरेर रोगहरूकै कुरा गर्दा चाहिँ ADHD, attention deficit hyper activity disorder, depression, anxiety, त्यस्तै गरेर न्युरोटिसिजम भन्ने पर्सनालिटी व्यक्तित्वजन्य प्रभावहरू चाहिँ त्यसले चाहिँ त्यो प्रभाव परेको देखिएको छ। यो पनि लिटरेचरहरूबाट, अध्ययनहरूबाट आएको कुराहरू हुन्। अब के गर्ने त? आजको त खालि हामीले समस्या मात्रै दर्शाएर त भएन, अब हामीले के गर्ने त भनेपछि चाहिँ अब यो चाहिँ एउटा चाहिँ स्रोतबाटै मैले पाएको कुराहरूलाई अलिकति मैले चाहिँ व्याख्या गर्न खोज्छु। अब के गर्नुपर्छ, अनुसन्धानकर्ताहरूले पनि काम गर्नु पर्यो र सँगसँगै जसले चाहिँ सामाजिक सञ्जालको टेक्नोलोजीहरू विकास गरेका छन् त्यस्ता खालको कम्पनीहरूले पनि सँगसँगै बसेर काम गर्नु पर्यो कि चाहिँ यो सामाजिक सञ्जालको प्रयोगले बालबालिका र किशोर अवस्थामा रहेका व्यक्तिहरूमा कस्तो प्रभाव परेको छ, त्यस्तो खालको अनुसन्धानहरू हुनु पर्यो। अनि मुख्य कुरा चाहिँ unsupervised, developmentally inappropriate and potentially harmful, जुन चाहिँ सुपरिवेक्षण गरिएको छैन, जुन चाहिँ व्यक्तिको बालबच्चाको लागि एकदमै असान्दर्भिक छन्, अनावश्यक छन् र जसले चाहिँ खतरा भएको छ, त्यस्तो खालको प्लेटफर्म चाहिँ जुन चाहिँ वयस्कहरूको लागि बनाएको छ त्यो प्लेटफर्म चाहिँ बालबच्चाहरूले युज प्रयोग गर्दाखेरि खतरा हुनसक्छ। त्यसबाट बचाउने उपायहरू चाहिँ हामीले अनुसन्धानकर्ता र टेक्नोलोजी कम्पनीहरूले सँगसँगै काम गर्छ। यो काम खालि हामीले चाहिँ त्यो बालबच्चाको हो अथवा प्यारेन्ट्स यो त्यो अभिभावकहरूको हो अथवा सरकारको हो अथवा शिक्षकहरूको हो भनेर मात्रै पन्छिन मिल्दैन। त्यस कारण टेक्नोलोजी कम्पनीहरू जसले चाहिँ यसलाई डिजाइन गरेका छन् उनीहरू पनि उत्तिकै जिम्मेवार छन्। त्यस कारण सँगसँगै बसेर काम गर्नुपर्छ भन्ने चाहिँ एउटा चाहिँ युएसमा चाहिँ अध्ययन सर्जन रिपोर्ट भन्ने आएको छ। त्यो रिपोर्टमा चाहिँ त्यो भनेको छ, त्यो एकदमै सान्दर्भिक छ, त्यस भएर मैले यो राखेँ। त्यसकारण चाहिँ हो त्यसको फाइदाहरू पनि छन्, फाइदाहरूलाई बढाउनु पर्यो र खतराहरूलाई घटाउनु पर्यो सामाजिक सञ्जालको। त्यसले गर्दा चाहिँ बच्चाहरूको लागि पनि एकदमै सेफ, सुरक्षित होस् र स्वस्थकर होस्, त्यस्तो खालको अनलाइन इन्भाइरोमेन्ट, अनलाइन वातावरण चाहिँ बनाउनु पर्छ। त्यसको लागि चाहिँ हामीले सरकारको मात्र मुख ताकेर भएन, हामी अनुसन्धानकर्ताहरू पनि हामी त्यसमा लाग्नुपर्छ र टेक्नोलोजी कम्पनी पनि सँगसँगै लाग्नुपर्छ भन्ने चाहिँ जोड छ। अब बालबच्चाहरूले के गर्ने त? बालबच्चाहरूलाई हामीले कस्तो खालको शिक्षा दिने त? अब यस्तो अवस्था आइसक्यो 21औं शताब्दीमा सामाजिक सञ्जाल पुरै ब्यान भन्ने कुरा पनि सम्भव छैन, होइन? कोभिडले त हामीलाई देखायो, हामीले चाहिँ आवश्यक गर्नै पर्छ भन्ने कुरा देखियो। त्यस कारण बालबच्चाहरूलाई पनि के सिकाउनु पर्यो भने चाहिँ अघि नै भनेको जस्तो चाहिँ यदि खतराको कुराहरू आयो, प्रिडेटरी बिहेभियर भन्छ नि, अनि त्यो बालबालिकाहरूलाई चाहिँ के अरे सेक्सुअल अथवा यौन खालको अथवा के अरे दुर्व्यवहारमा प्रयोग गर्ने लागेको थाहा भयो भने बालबच्चाहरूलाई सिकाउनु पर्यो, यस्तो यस्तो कुरा भयो भने चाहिँ तिमीहरूले चाहिँ हामीसँग सहयोग माग्नु पर्यो, त्यस्तो बेला चाहिँ भन्नु पर्यो भन्ने कुरा सिकाउनु पर्यो र एउटा बाउन्ड्री बनाउनु पर्यो, होइन? परिवारभित्रै पनि हामीले यतिसम्म चाहिँ बच्चाहरूलाई अनलाइन दिने हामीले चाहिँ प्लान गर्न सकिन्छ। बिदाको बेलामा चाहिँ ल आधा घन्टा चाहिँ एकचोटि सुपरभाइज रूपमा हामीले दिने, उनीहरूले चाहिँ मिल्ने खालको कुराहरू हेरुन्, त्यसपछि बन्द गर्ने अथवा एउटा चाहिँ बाउन्ड्री बनाउने चाहिँ र अफलाइनमा काम गर्ने, अफलाइनको कार्यक्रमहरू चाहिँ बढाइदिनु पर्यो, एक्टिभिटिजहरू बढाइदिनु पर्यो। त्यस्तै गरेर चाहिँ अब कसरी चाहिँ यो खतराबाट बच्ने त्यो कुराहरू चाहिँ बनाउनु पर्यो, कसरी स्वस्थकर प्रयोग गर्ने त्यो कुराहरू चाहिँ हामीले चाहिँ बालबच्चाहरूसँग पनि सिकाउनु पर्यो, उनीहरूसँग बसेर चाहिँ हामीले त्यसमा काम गर्नु पर्यो, होइन? अनि उनीहरूलाई अर्को कुरा पनि सिकाउनु पर्यो कि तिमीले के कुरा चाहिँ साझा गर्दैछौ, त्यो के कुरा साझा गर्दैछौ त्यो कुरा पनि तिमीले थाहा पाउनु पर्यो, साझा गर्न मिल्ने हो कि नमिल्ने हो, कति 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 कुरा चाहिँ सुपरिवेक्षणमा गर्ने, त्यो कुराहरू पनि बालबच्चाहरूलाई सिकाउनु पर्यो, होइन? अनि अर्को चाहिँ कसैले चाहिँ अनलाइनमा सामाजिक सञ्जाल प्रयोग गरेर ह्यारेसमेन्ट गरिरहेको छ अथवा दुर्व्यवहार गरेको छ भने त्यसलाई चाहिँ गोप्य राख्नु भएन, भन्नु पर्यो। कसलाई भन्ने भन्ने कुरा पहिले बालबच्चाहरूलाई सिकाउनु पर्यो। तर त्यस्तै गरेर चाहिँ आफू पनि त्यसमा सहभागी हुनु भएन, ह्यारेसमेन्ट र एब्युजमा चाहिँ आफू पनि सहभागी हुनु, त्यो दुइटै कुराहरू सिकाउनु पर्यो बालबच्चाहरूलाई। अब फ्यामिलीहरूले चाहिँ के गर्ने, मैले अघि नै भने फ्यामिली मिडिया प्लान, मिडियालाई चाहिँ सामाजिक सञ्जाललाई चाहिँ कसरी प्रयोग गर्ने एउटा प्लान बनाउनु पर्यो। बिदाको बेलामा चाहिँ यतिसम्म चाहिँ दिने, यतिसम्म पनि सुपरभिजन गर्ने, यति यति वर्षको सम्मलाई चाहिँ हामीले यति गर्नुपर्छ, यति वर्षभन्दा माथि त्यो खालको कुरा चाहिँ फ्यामिलीमा एउटा प्लान बन्नु पर्यो। र त्यस्तै गरेर चाहिँ इन पर्सन रिलेसनसिप, अब सधैँ चाहिँ टेक्निकलमा अनि इन्टरनेटको दुनियाँमा मात्रै होइन कि एकअर्का बिचको सम्बन्ध आदान प्रदान गर्नको लागि, व्यक्तिगत सम्बन्ध आदान प्रदानको लागि पनि खेलकुदको कुराहरू भयो, अरू खालको मनोरञ्जनको क्रियाकलापहरूलाई पनि सबै सहभागी भएर चाहिँ फ्यामिली मेम्बरहरू, प्यारेन्ट्सहरू पनि, अभिभावकहरू सबै भएर चाहिँ बालबच्चाहरूलाई त्योबाट पर गर्नलाई चाहिँ कस्तो खालको अफलाइन रिलेसनसिप राख्ने त्यो कुराहरू पनि गर्नु पर्यो, होइन? अब अलिकति रिस्पोन्सिबल सोसियल मिडिया बिहेभियर बनाउनलाई चाहिँ बालबच्चाहरूको मोडल आफै अभिभावकहरू हुनु पर्यो, त्यो कुरा पनि महत्त्वपूर्ण छ। आफै मोडल भयो भने चाहिँ अझ सजिलो हुन्छ। र त्यस्तै गरेर चाहिँ साइबर बुलिङ भएको छ अथवा अनलाइनको रूपमा चाहिँ एब्युज भएको छ अथवा दुर्व्यवहार भएको छ भने चाहिँ त्यो कुरालाई चाहिँ कहाँ रिपोर्ट गर्ने, त्यो कुरा पनि फ्यामिली मेम्बरहरूले चाहिँ एउटा प्लान राख्नु पर्यो, होइन? अब बालबच्चाहरूलाई चाहिँ टेक्नोलोजी त सिकाउने, प्रविधि त सिकाउने र तिनीहरूले चाहिँ अनलाइन रूपमा प्रयोग गर्दा चाहिँ कसरी चाहिँ एउटा चाहिँ सक्षमको हुने अथवा कसरी चाहिँ जिम्मेवार बन्ने त्यो कुरा पनि र कुन कुन उमेर समूहले कतिसम्म व्यवहार गर्ने भन्ने कुरा पनि फ्यामिलीले चाहिँ एउटा प्लान बनाउनु पर्ने हुन्छ। अनि एक किसिमको चाहिँ नियम बनाउने कुराहरूमा पनि फ्यामिली मेम्बरले चाहिँ बालबच्चाहरूलाई आफै सरिक बनाएर नै नियम बनाउने र यसरी चाहिँ अनलाइन क्रियाकलापहरू गर्ने भन्ने चाहिँ प्लान गर्नुपर्ने हुन्छ। अब टेक्नोलोजी कम्पनीहरूको पनि एकदमै जोड छ, उनीहरूले चाहिँ के गर्नु पर्यो भने चाहिँ एक किसिमको चाहिँ ट्रान्सप्यारेन्ट, पारदर्शी रूपमा चाहिँ आफूले इन्डिपेन्डेन्ट रूपमा आफूले चाहिँ के अरे आफैले नै अध्ययन अनुसन्धान गरेर सोसल सामाजिक सञ्जालले गर्दा कस्तो खालको समस्या प्राप्त गर्न सक्छ त्यो कुरा चाहिँ हामीले चाहिँ पारदर्शी रूपमा चाहिँ देखाउनुपर्छ। लेख्दाखेरि नै मेरो प्रडक्टमा चाहिँ यस्तो यस्तो खालको चाहिँ कुरा भइरहेको छ भन्ने कुरा देखाउनु पर्यो। अनि त्यसले चाहिँ खतरा के के हुन्छ, कुन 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 एजसम्मलाई चाहिँ कतिसम्म प्रयोग गर्न सकिन्छ, के प्रयोग गर्दा कतिसम्म शारीरिक खतरा छ, कतिसम्म मनोवैज्ञानिक खतरा छ, कतिसम्म सामाजिक खतरा छ भन्ने कुरा चाहिँ टेक्नोलोजी कम्पनीले चाहिँ पारदर्शी रूपमा देखाउनुपर्छ। र मुख्य कुरा उनीहरूले आफ्नो बिजनेस त गर्ने हो, बिजनेस सँगसँगै चाहिँ स्वास्थ्य र सुरक्षाको विषयलाई पनि त्यो डिजाइन गर्दाखेरि नै बनाउनु पर्ने हुन्छ। र अब त्यो रेगुलर पिरियोडिक इभ्यालुएसन उनीहरूले आफैले पनि एउटा सिस्टम बनाउनु पर्यो कि अनुसन्धान गर्ने, त्यसले गर्दा कति खालको स्वस्थकर भएको छ, कति कुरा चाहिँ खतरा भएको छ, मनोवैज्ञानिक खतरा के भइरहेछ, शारीरिक खतरा के भइरहेछ, त्यो कुरा चाहिँ टेक्नोलोजी कम्पनीले पनि अध्ययन गरिरहनुपर्छ र त्यो अध्ययन चाहिँ प्रकाशनमा पनि ल्याइरहनुपर्छ। अब पोलिसी मेकरहरूले सरकारको के हो त अथवा नीति निर्माणकर्ताहरूले के गर्नु भने चाहिँ अब सामाजिक सञ्जाल पुरै बन्द गरेर त सम्भवै छैन, त्यो कुरा त हामीले पोहोर आफैले पनि अनुभव गऱ्यौँ, होइन? सामाजिक सञ्जालको बन्देजबाटै सुरु भएको समस्या कहाँसम्म पुग्यो हामीले थाहा पायौँ। राजनीति नै झन्डै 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 व्यवस्था नै परिवर्तन हुने अवस्थामा पुगेको तपाईँहरूलाई सबैलाई थाहा छँदैछ। त्यो हिसाबले हेर्दाखेरि चाहिँ हामीले सामाजिक सञ्जाल पुरै बन्द गर्न सक्छ र नियमन गर्नको लागि चाहिँ पोलिसी मेकरहरूले गभर्मेन्टले चाहिँ एज एप्रोप्रिएट, कुन उमेर समूहको लागि कतिको एप्रोप्रिएट छ। अब अहिले युकेले चाहिँ 16 वर्षसम्म ब्यान भन्ने कुरा ल्याएको छ, कस्तो खालको हाम्रो नेपालको इन्भाइरोमेन्टमा चाहिँ कतिसम्म चाहिँ हामी थेग्न सक्छौँ भन्ने कुरा चाहिँ पोलिसी मेकरले गर्नु पर्यो। र त्यसले गर्दा चाहिँ डाटा प्राइभेसीको नियमहरू छैन हामी कहाँ, त्यो ल्याउनु पर्यो, होइन? र एक्सेस त्यो सामाजिक सञ्जालमा उनीहरूले उपलब्धता र त्यसको खतराको लागि घटाउनको लागि के गर्नुपर्छ, त्यस खालको पोलिसी नै, त्यस्तो खालको नीति नियम नै बन्नु पर्यो, कानुन नै बन्नु पर्यो। अनि टेक्नोलोजी कम्पनीलाई कसरी नियमन गर्ने त्यो कुराको पनि बनाउनु पर्यो। र र अध्ययन अनुसन्धानलाई कसरी अगाडि बढाउने, कसरी चाहिँ कोलाबोरेसन, इन्टरनेसनल कोलाबोरेसन गर्ने अथवा राष्ट्रिय कोलाबोरेसन कसरी गर्ने, त्यस्तो खालको अध्ययन अनुसन्धानमा पनि हामीले बजेट छुट्याउनु पर्यो। त्यो चाहिँ पोलिसी मेकरले गर्ने काम भयो। अब हामी अनुसन्धानकर्ताहरूले चाहिँ के गर्ने त? हामी अनुसन्धानकर्ताले पनि अहिले चाहिँ युथ मेन्टल हेल्थकै आज विषय भएको हुनाले सामाजिक सञ्जालले चाहिँ युवा किशोरहरूको मानसिक स्वास्थ्यमा कस्तो खालको असर गरेको छ, त्यसलाई चाहिँ अनुसन्धानको एउटा प्राथमिकतामा राख्नु पर्यो। र त्यसले गर्दा चाहिँ हामीले चाहिँ एउटा नियम बनाएर मेथोडोलोजिकल्ली नै साउन्ड खालको रिसर्चहरू गर्नु पर्यो। अब यहाँ हामी केयुमा चाहिँ रिसर्चको कार्यक्रमहरू चलिरहेका छन्। जरकिलो अभियानमा निर्मल सरकै अन्डरमा कतिवटा चाहिँ रिसर्च भइरहेको छ। अब यो फेरि उहाँको डिपार्टमेन्टलाई पनि मिल्ने छ, ल्याङ्ग्वेज एन्ड कम्युनिकेसन चाहिँ त्यसलाई पनि अब सामाजिक सञ्जाल र मानसिक स्वास्थ्यको हिसाबमा हामी मिलेर गर्न सक्ने के के छ, त्यो चाहिँ अनुसन्धानमा पनि ल्याउनु पर्यो। त्यो भन्ने एउटा कुरा म चाहिँ यो अहिले अवसर मिलेको बेला म भनिहाल्छु भनेको छु। त्यसले गर्दा चाहिँ अब हामीमा चाहिँ परिभाषा अहिले मलाई गाह्रो भइरहेछ अङ्ग्रेजीबाट नेपालीमा भन्नको लागि। भनेपछि हाम्रो कल्चरल सुहाउँदो, हाम्रो संस्कृति सुहाउँदो परिभाषा चाहिँ के हुनसक्छ त? मैले सकभर नेपालीकरण गर्दाखेरि पनि मलाई गाह्रो भइरहेछ। त्यस कारण हाम्रो खालको कल्चरली एडप्टेड होइन, हाम्रो संस्कृति सुहाउँदो खालको परिभाषाहरू के हुनसक्छ, तरिकाहरू के हुनसक्छ, त्यो पनि हामीले अनुसन्धानबाटै पत्ता लगाउनु पर्ने हुन्छ। र स्वस्थकर रूपमा सामाजिक सञ्जाल प्रयोग गर्नको लागि चाहिँ कस्तो खालको प्र्याक्टिस चाहिँ एकदमै राम्रो हुन्छ, त्यो पनि अनुसन्धानबाट ल्याउनु पर्यो। रिसर्च कोअर्डिनेसन, कोलाबोरेसनको कामहरू गर्नु पर्यो होइन। अब आजको चाहिँ अलिकति सारांश, मेरो प्रस्तुतिको सारांश, प्रश्न उत्तर त छँदैछ। र यहाँ चाहिँ सोसियल मिडिया, सामाजिक सञ्जाल चाहिँ एकदमै राम्रो खालको के अरे अलिकति सबै कुरामा चाहिँ पपुलर भइसकेको कुरा चाहिँ छ होइन सामाजिक सञ्जाल। अब किशोर र बालबालिकामा अझ पपुलर पनि छ। त्यसले गर्दा चाहिँ यसलाई चाहिँ बेनिफिटको हेर्दा हेर्दा, फाइदाको रूपमा हेर्दा चाहिँ उनीहरूको सामाजिक विकासको लागि पनि एकदमै ठुलो प्रभावकारी हुनसक्छ। हामीले देखेका छौँ सामाजिक उनीहरूलाई चाहिँ अब भाषा सिक्न पनि सजिलो, अलिकति सजिलोसित। अहिले किन हिन्दी बोल्न सक्छन् त हाम्रो बालबच्चाहरू चाहिँ सजिलैसित, हामी नेपाली पुरै बोल्दाखेरि पनि किन? त्यो पनि सामाजिक सञ्जालमा हिन्दी प्लेटफर्म होला। अङ्ग्रेजी किन त चाँडै सिकिरहेका छन् त? हामी उनीहरूको अवस्थामा हुँदा त्यति सिकेका थिएन भने अहिले उनीहरूले कति चाँडै चाँडै सिकिरहेका छन्, त्यो पनि सामाजिक सञ्जालकै प्रभाव। त्यस कारण उनीहरूको सामाजिक विकासको लागि सामाजिक सञ्जालले ठुलो भूमिका गरेको छ। तर सँगसँगै यसको चाहिँ नकारात्मक प्रभावहरू उनीहरूको शारीरिक, मानसिक र वेलबिङमा, उनीहरूको चाहिँ सर्वाङ्गीण मनोवैज्ञानिक वृद्धि विकासमा पनि असर गरेको छ, नेगेटिभ असर, नकारात्मक असर गरेको देखिन्छ। त्यस कारण चाहिँ हामीले चाहिँ एउटा खालको ढाँचा बनाउनु पर्नेको छ, उमेर सुहाउँदो खालको सुरक्षाको विषयहरू उठान गर्नु परेको छ, जसले गर्दा चाहिँ त्यसको लागि चाहिँ फेरि हाम्रो चाहिँ कोअर्डिनेटेड, हामी एकअर्कासँग मिल्नुपर्छ होइन। त्यो व्यक्ति चाइल्ड एन्ड एडोलेसेन्ट त भइहाल्यो, सँगसँगै उसको परिवार, टेक्नोलोजी कम्पनीहरू, नीति निर्माणकर्ताहरू र अनुसन्धानकर्ताहरू, शिक्षकहरू सबै कुरा मिलेर चाहिँ एउटा जोइन्ट इफोर्ट ल्याउनु पर्ने अवस्था आइसकेको छ। यति नै आजको प्रस्तुतिको सारांश। अब बेलुकाको समय छ, शुभरात्रि पनि मैले भने र तपाईँहरूले चाहिँ यो समयमा पनि एकदमै ध्यान दिएर सुन्नुभएकोमा धन्यवाद पनि दिन चाहन्छु।